जोगेन्द्र पानवालालाई म चुनाव जितेर फेरि पनि मन्त्री बनेको हेर्न चाहन्छु।
जय रामजी के, जय रामजी के दाजु, जय रामजी।
Thank you so much. यस्तो एउटा व्यक्तित्वलाई म निम्त्याउन चाहन्छु, यस्तो एउटा व्यक्तित्वलाई म निम्त्याउन चाहन्छु जसको मन र मस्तिष्कमा कला छ, संस्कृति छ, देशको माया छ, देश प्रेम छ, जनताको लागि जहिले पनि जहिले पनि जहाँ पनि बोलिरहने, कराइरहने र हास्यरङ्ग क्षेत्रको एउटा बादशाह जितु नेपाल।
धन्यवाद छ, नमस्कार छ सम्माननीय राष्ट्रपति ऋषि धमलाज्यू, धमला मन्त्रीमण्डलका सम्पूर्ण मन्त्रीज्यूहरू, स्वयं म पनि मन्त्री, धन्यवाद छ। प्रधानमन्त्री भरे बेलुका नियुक्ति गर्नुहुन्छ आज। धमला सर धेरै धेरै धन्यवाद सम्झिनु भएको छ। करिब झन् 100वटा क्यामेरा अगाडि छ, यहाँ माइकको एकदम खचाखच छ। देशमा कि ऋषि क्यामेरा छ कि सिसी क्यामेरा छ? ऋषि क्यामेराले फुटेज देखाउँछ, सिसी क्यामेराले फुटेज लुकाउँछ। पहिले पहिले गाईले दुध लुकायो भन्थे हाम्रो गाउँतिर, अहिले सिसी क्यामेराले फुटेज लुकाउन थाल्यो। तर ऋषि क्यामेराले फुटेज नलुकाओस् भन्न चाहन्छु। यो भाइ पछाडिबाट आयो, के थाल्यो आफ्ना लेख्दैछु मेरो भन्दै म सबैलाई नमन गर्न चाहन्छु। आदरणीय किरण भाइ, जोगेन्द्र भाइको दरिलो प्रस्तुतिको लागि, त्यसै गरी हाम्रो सर तरुणजी मेरो प्रिय मित्र, योपालि गायत्रा गर्न पाएँ नि, यही नै गाई जात्रा हो, खुसी लाग्यो। ऋषि सरले सम्झिनु, उहाँले बोलाएपछि नआउनु को छ र? मान्छे नेतालाई त गएर घरैबाट बेडरुममै गएर त ल्याउनुहुन्छ भने हामी कलाकार। तर ऋषि धमलाजीको चाहिँ म
भाइ तिमी त आउनु हौ।
आयो आयो ऋषि धमला सरको चाहिँ म किन चाहिँ फ्यान छु भने उहाँ हरेक तह र तब्काका हरेक क्षेत्रका मान्छेसँग बहस गर्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। कतिले चाहिँ वर्ग, पपुलारिटी र अनेक कुरा हेरेर मात्रै बहस गर्छन्, तर ऋषि धमला यस्तो व्यक्ति जोसँग पनि, जसलाई पनि, जतिखेर पनि आफ्नो चाहिँ प्रोग्राममा ल्याएर बहस गर्नुहुन्छ र सबैले त्यो अवसर प्राप्त गरेका छन्। यसका लागि म नमन गर्न चाहन्छु ऋषिजीलाई। र अर्को एउटा गजब चाहिँ के छ भने गायकहरूलाई बोलाउनुहुन्छ, उसले कुन गीत गाएको भन्ने केही थाहा छैन, प्रश्न सोद्धा सोद्धै गीत गाउनुहोस् भन्नुहुन्छ, गाएपछि बल्ल थाहा हुने यो गीत यसले पो गाह्रो छ भनेर। अनि सोद्धा सोध्दै हाम्रो नि हाँसी बिग्री गर्दा गर्दै बिर्सेपछि यताउता हुन्छ। जस्तो अहिले शैलेन्द्र भाइले पनि अलिकति केही वर्ष पानी खानु भएको थियो, हाम्रो नि बिर्सेपछि यताउता गर्ने हुन्छ, उहाँको चाहिँ बिर्सिसकेपछि हँसाउनुहोस् भन्ने, एक दिन त गायकलाई हँसाउनुहोस् भनिदिनु भएछ, गायकले बिचरा के गर्ने, अनि हामीलाई चाहिँ गीत गाउनुहोस् अब त्यसो भए भन्नुहुन्छ। जे होस्, ऋषिजीको खटाइ र ऋषिजीको जुन व्यवहार छ सबैप्रति यो एकदम नमन छ, thank you very much. र अब के भन्नु, नेताहरूले बोलेको पुर्याउनु भएन भन्ने कुरा सबैले गर्छन्, हामीले पनि गऱ्यौँ। एउटा नेतालाई सबैले सम्झ्यौँ, हुन त उहाँले चुनाव हार्नुभयो, तर बोलेको कुरा पुग्यो, 100%, 100% बोलेको कुरा पुर्याउने एक मात्र नेता पहिलेका मेयर केशव स्थापितज्यू। उहाँले भन्नुभएको थियो चुनाव अगाडि, त्यो मतगणनाको त्यो मतको त्यो परिणाम त्यो हारजित भन्ने हुनै हुँदैन, कुनै कम्पिटिसनै हुँदैन भन्नुभएको थियो। ठ्याक्कै पुर्याएको पुर्याउनु भयो उहाँले, कम्पिटिसनै भने एकचोटि नै भएन फेरि। त्यसकारण एक मात्र मान्छे बोलेको पुर्याउने। र अब सबैलाई चाह छ, अब यहाँ भनिन्छ बुढा नेताहरू भनिन्छ, तर अब सबैको चाह छ। कमरेड प्रचण्डज्यूले भन्नुभयो अस्ति नि, निश्चित रूपमा फेरि एकचोटि मैले चान्स पाएँ भने यो देशको म मुहार फेर्छु। दुईचोटि हुँदा चाहिँ कसको मुहार फेर्नु भएछ पनि। अब जनार्दनजीले जस्तै फेरि मैले पनि एकचोटि चान्स पाउने हो भने म मुहार फेर्छु भन्ने उहाँलाई रहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू बल्ल पाँचचोटि भन्नुभएको छ, ज्योतिषीका लागि भए पनि दुईचोटि हुनु परेको छ। केही गरी आफू हुनु भएन भने घरकै आफ्नो धर्मपत्नीलाई पनि अघि सार्नुहुन्छ अरे भन्ने कुरा मिडियामा आएको छ। ऋषि धमलाजीले भन्नुभयो, किन तपाईँ फेरि यता धर्मपत्नीजीलाई अगाडि बढाउँदै हुनुहुन्छ, श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा, बताउनुहोस् किन?
अब भनेर किन मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती मात्रै फिल्म हेरेर हामीले प्रधानमन्त्री खेला छैन भनेर आफ्नो घरको केटाकेटी बाहिर कुरा चाहिँ हेर्नु गरेको थिएन भनेर ज्योति मुहारले छुटाउनु लाग्यो, छुटाउनु लाग्यो भनेर फेरि आफ्नै बुढीको चाहिँ त्यसरी फिल्म हेरेको मतलब छैन। यसलाई पनि अब मैले मेरो श्रीमतीको कुरा आएको छ, यो कुरो के हो भाइ ए बाबा, मैले नारी अगाडि बढ्नु पर्दैन, नारीको स्तर छैन भनेर कसको चाहिँ श्रीमती अगाडि बढ्नु नखोल्नु त भाइ। एउटा श्रीमती अगाडि बढाउनु हुन्छ भनेर ट्रायल गरेको तर यसमा श्रीमती अब रामचन्द्रजीको श्रीमती अगाडि बढ्यो भने रामचन्द्रजी नै अगाडि बढेखेरि श्रीमतीको श्री अगाडि बढ्नु नि। अब यता अरू कसको बढ्छ, को छ त भाइ बाबा? श्रीमती पनि त अगाडि बढ्ने खालको हुनु पऱ्यो नि त। देशमा चाहिँ मुलुकका पहिलोचोटि बढेको चाहिँ प्रधानमन्त्री हुन्छ भने हुन्छ त, अथवा के हुन्छ, आफै अगाडि बढेको छन्। त्यस कारणले त्यो कुरो होइन, यो समय चाहिँ खल्तीले जानु हुँदैन।
देशमा त महँगी बढिरहेको छ, पेट्रोलको भाव बढिरहेको छ, तर कसैलाई मतलब छैन। प्रधानमन्त्रीज्यू,
ए बाबु पेट्रोलको भाउ बढ्यो, त्यो कति रुपियाँ छ लिटरको मलाई थाहै छैन भाइलाई। गाडीमा चढिन्छ सरेर हिँडिन्छ भने केले गुडायो थाहा छैन। अस्तिको गाडी यसो रोक्यो भने के गरेर त पेट्रोल हालिबस्छ, म त्यो दिनमा थाहा पाइनँ गाडी पेट्रोल पनि कुद्दो रहेछ। घरमा भएको अब बाहिर आएपछि चिउरा गरिन्छ, डिनर खाइन्छ, लन्च खाइन्छ भनेको केले पकाउँदैछ भने के आसमा पकाउँदैछ म थाहै छैन। मैले डराउनु डराउनु अगाडि पकायो होला भन्न चाहन्छु। अब थाहै छैन, हामीले देखेकै छैन, हामीले बुझेकै छैन। पेट्रोलको भाउ बढ्यो भने थाहा पाउँदा आफूले हाल्नु पऱ्यो भनेर हालेकै छैन। यो हालिन्छ कहाँबाट थाहा हुन्छ?
अब बाबुराम भट्टराईज्यू बिचरा त्यति राम्रो काम गर्नुभयो, अर्थमन्त्री हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि बाटो ठुलो बनाउनु भयो, काठमाडौँका बाटो ठुलो बनाउनु सबैले देखेको कुरा हो, राम्रो कुरा राम्रो पनि भन्नुपर्छ। काठमाडौँको बाटो ठुलो फराकिलो बनाउनु भयो, राजनीतिको बाटो साङ्ग्रो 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 बनाउँदै जानुभयो। अहिले त बाटै छैन, ढिस्को नि छैन, कहाँ उक्लिने कहाँ समाउने, नसमाउने हाँगो छ, न टेक्ने हाँगो छ। म त अब यसो चाहिँ नि बालेनजीका चाहिँ चेला चपेटातिर ऱ्याप सिकौँ कि भनेर लागेको छु। यस यो कमन कमन भन्नेतिर लागेको छु। बरु यो नेता भएर अर्थमन्त्री प्रधानमन्त्री बन्छु भनेर चाहिँ धाइरहनु भन्दा एउटा राम्रो चाहिँ नि ऱ्यापर भएर मेयर हुनु पऱ्यो, राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले म आजभोलि ऱ्याप सिक्न लागेको छु। यता म ऱ्याप सिक्न लागेको छु र यदि म मेयर बन्यो भने उपमेयर पनि चाहिन्छ भने नि हिसिलालाई चाहिँ ऱ्यापमा हिँड्न लगाएको छु, मिस नेपालमा भाग लिन लगाउन थालेको छु उपमेयर बनाउनको निमित्त। यति गाह्रो छ। बिचरा रामचन्द्रज्यू बुढेसकालको पूजा यता न उता, कहिले केही छैन, चर्चै छैन, काङ्ग्रेसको कुरा आउँछ, अरू अरूको हुन्छ, देउवाजीलाई भाव पुग्दैन। त्यसकारण यो सबैको आफ्नो पीडा, सबैको आफ्नो दुःख आफ्नो छ। र म यतिखेर भन्छु, हामी हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरू, अहिले शैलेन्द्र दाइले व्यङ्ग्य भन्नुभयो, किरण दाइ, अब व्यङ्ग्य हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, उहाँहरूले सबै कुरा सिधै गरे हुने, हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, व्यङ्ग्य किन गर्ने? सिधा कुरा गर्दा त यहाँ केही भएन, सिधा प्रश्न सोद्धा केही भएन भने हामीले व्यङ्ग्य किन गरिरहने? त्यसैले सिधै भनौँ, निर्मला पन्तको बलात्कारी खोइ, 33 किलो सुन खोइ, धमिरा काण्ड खोइ, वाइट बडी काण्ड खोइ, सीसीटिभीको क्यामेराको फुटेज खोइ, शान्ति सुरक्षा खोइ, जनतालाई अमन चमन खोइ, मिटर ब्याजीलाई कारवाही खोइ, उखुका पैसा नदिने कृषकलाई राहत खोइ, तिनीहरूलाई कारवाही खोइ, देशको सिमाना खोइ। त्यसकारणले हामीले अब डाइरेक्ट भन्ने बेला आइसकेको छ। गाई जात्रामा अथवा कुनै पनि बेला हास्य व्यङ्ग्य नचाहिने हो, व्यङ्ग्य नचाहिने हो, सिधै भन्ने हुने भइसक्यो। किनभने उहाँहरू बिचमा पनि सबै सिधा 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 सबै सिधै कुरो छ। र अब अन्त्यमा एकजना नेता यसपालि अब निर्वाचनको मिति तोकिएपछि बिहानै टिकट पाउने भएर पशुपतिनाथ जानुभएको रहेछ महादेवलाई वर माग्न। प्रभु मलाई आशीर्वाद चाहियो, यसपालि पार्टीले टिकट दिनुभयो, ल न प्रभु मलाई आशीर्वाद चाहियो, पार्टीले टिकट दिनुभयो, हजुरको आशीर्वाद बिना म कसरी चुनाव जित्छु भनेको महादेव बुढा जुरुक्क उठेर तल आशीर्वाद दिन्न होला। किन प्रभु यसपालि चुनावमा म आफै उठ्दैछु। ए बाबा प्रभु हजुर पनि उठ्ने, कहाँबाट उठ्ने? देखिनस् साँगाबाट उठ्या, साँगामा लगेर उठाइरहेको छ नि मलाई। पशुपतिमा बसिरहेको थिएँ, साँगा लगेर ठेङ्रिङ्ग उभाइदियो, पलासेर नलिन्चोको गाडी हेर्नुभन्दा सिवाय अरू मेरो केही उपाय छ प्रभु? अनि हजुर उठ्न त उठ्ने, हजुरको चुनाव चिन्ह के नि? महादेवको के हुन्छ? ए त्रिशुल। त्यसरी हुँदैन प्रभु, झन् म हजुरको आशीर्वाद लिन आइरहेको छु, आशीर्वाद दिनु पर्यो नि प्रभु। हेर्नुहोस् मैले साउनमा व्रत बसेँ प्रभु, हजुरको आराधना गरेको छु, जाँड रक्सी खान छोडेँ, माछा मासु खान छोडेँ नि प्रभु। माछा मासु र जाँड रक्सी खान छोडेर म खुसी हुन्न। माछा मासु र जाँड रक्सी खाँदा तेरो शरीर बिग्रिन्छ, तर तिमीहरूले घुस खाँदा देश बिग्रिसक्यो, त्यसैले घुस खान छोड, अनि मात्र म तँलाई आशीर्वाद दिन्छु र प्रसन्न हुन्छु। हेत्तेरी प्रभु कस्तो नराम्रो भन्नुभयो हजुरले। अनि हजुर के, हजुरको पनि अनि माता पार्वती, छोरो गणेश, अरू पनि उठ्ने कि हजुर मात्रै? म नेता हो र छोरी बुहारी छोरा श्रीमती सबलाई उठाउनलाई छोरो मात्रै, छोरो उठ्दैन, म मात्रै उठेको छु। तैपनि हजुर, तैपनि यसो हजुर राजनीतिमै आउने, अब यसरी चुनावै उठ्ने भइसकेपछि छोरा गणेशलाई चाहिँ अगाडि बढाए राम्रो, भोलि उत्तराधिकारी चाहिन्छ नि। जस्तो हाम्रो राजनीतिमा पनि हेर्नु न, अब देउबा, केपी बा, रेणुका बा भने जस्तै हजुर पनि गणेशका बा भनेर चिन्नु पर्ला नि त हजुर पछि। चुप मूर्ख वरदान हो। अनि हजुर मात्रै उठ्ने कि अरू भगवान नि उठ्दैछन्? उठ्छन्। पाटनबाट कृष्ण भगवान उठ्दैछन्, गोर्खाबाट मनोकामना माता उठ्दैछिन्, दक्षिणकालीबाट दक्षिणकाली माता उठ्दैछन्। त्यस्तै परे बुढा नीलकण्ठमा सुतेका विष्णु भगवानले उम्मेदवारी दिन बेर छैन। अब तिमीहरूलाई आशीर्वाद दिने होइन, हामी उठेर देखाउँछौँ। देशको कला संस्कृति र सिमाना बचाउनका लागि भगवान नउठी भएन, त्यसैले तँलाई आशीर्वाद छैन, जा। झुरुक्क नेता बिम्झेछन्, ओहो कस्तो सपना देखाएर छु भन्ठानेछन्। त्यही रहेछ गाई जात्राको दिन। Thank you very much, नमस्ते।
Thank you very much. सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बस्नुहोस्। के गर्दै हुनुहुन्छ तपाईँ?
ड्याङ ड्याङ्गै भएर 2 लाख रुपियाँको चेकै दिने जस्तो पो गर्नुहुन्छ तपाईँ भन्छ नि है।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ रामचन्द्र पौडेल भने तपाईँ हो?
अब ऋषि धमलाले पनि नचिन्ने भनेपछि मेरो स्थिति के भएछ आफै जिल खाएको छु, दुनियाँलाई बोलाएको छ। के अरे रामशरण महतलाई बोलाउँदा त भ्या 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 गरे, खोइ त मलाई त सम्झँदैन।
अहिलेसम्म प्रधानमन्त्री बन्न सक्नु भएन, शेरबहादुर बेलामा त बनाएर नि।
अब तिमी त हो शेरबहादुरका पछि आएर तपाईँ बन्नुपर्छ आजको दिनमा तपाईँ बन्नुपर्छ भन्ने होइन। मेरा विषयमा बहस हो, मेरा विषयमा चाहिँ अन्तर्वार्ता भएको छ, कसैले चाहिँ मेरा विषयमा चाहिँ नि पहल गरेको छ। यहाँ चाहिँ नि तपाईँले चाहिँ के के चाहिँ गर्नुभएको छ?
तपाईँ भावी प्रधानमन्त्री हो काङ्ग्रेसको निर्वाचनपछि।
भरे भावी भए पनि, देवर भए पनि, भैया भए पनि यहाँ हामी अब उनी नआउने ठेगान छैन। अब देउबाजीलाई 7 चोटि बनाउने भनिएको छ, अब ऊ चाहिँ बन्दैन कि भन्ने आश गरेर फेरि श्रीमती अगाडि बढाउनु भनिरहेको छ। म त ऊ बुढेसकालको पुता यता र उता ठन्डा र रामको काम नै छ। बाबुराम नि त्यस्तै, रामचन्द्र नि त्यस्तै, रामशरण नि त्यस्तै, सबै रामको अहिले बेहाल छ।
रामको बेहाल छ, त्यसो भए रामचन्द्र अब राजनीतिबाट सन्यास।
अब लिने भनेपछि पनि लिन भनेर चाहिँ नि तपाईँ त्यहीँ हुँदाखेरि यही भिरकुटी मण्डपबाट चाहिँ अब सन्यास लिन्छु भनेर बालाजुमा गएर नेपाल टाढा आराम गर्दा फेरि त्यो बगेर फर्का हुँदैन, तपाईँ आउनुपर्छ भन्छन्। अब यसो केही फकाउँछन्, केही देलान् भन्नु छैन आफै।
अनि जितु नेपालजी भन्नुहोस्, माधवकुमार नेपालको सम्भावना के छ प्रधानमन्त्री बन्ने?
अहिलेको परिस्थितिमा मलाई के लाग्छ भने नखाऊ दिनभरिको शिकार, खाऊ कान्छो बाउको अनुहार, नउठाउ सुतेर मात्रै कति बस्ने, उठाउ जित्ने कन्फर्म छैन, लौरोले हाल्ला भन्ने डर छ, घन्टी बजाउला भन्ने डर छ, कलममा मसी सकियो, उता रुख लडेर मान्छे किट्यो, सूर्यको तापक्रम बढेर गर्मी बढ्यो, त्यसैले हाम्रो केही भर छैन, तैपनि उठ्न पर्ने बाध्यता छ।
उठ्न पनि बाध्यता छ।
नउठे ढाड दुख्छ।
केपी शर्मा ओलीलाई हराउनु छ होइन?
कसैले पनि केपीलाई हराउन सक्दैन। केपी भन्ने मान्छे हार्ने खालको होइन। अस्ति झापामा ब्याडमिन्टन खेले हेरेन, बालकोटा क्यारिङबाट कसरी ठोक्यो, एउटा मात्रै प्रतिभा भएको मान्छे हो। फुटबल पनि खेलेको छु।
त्यसमा केपी शर्मा ओलीजी तपाईँ झापाबाट चुनाव हार्दै हुनुहुन्छ अरे,
हजुर। ए कसले भने?
तपाईँलाई थाहा छैन त्यो कुरा?
ऋषि धमलाजीलाई सबै थाहा हुँदो रहेछ, ठिकै छ। अनि आफ्नो बुढीले बनाएको फिल्म चाहिँ फ्लप हुन्छ भन्ने किन थाहा नपाएर? तपाईँ हामी हार्छ भन्ने कुरा चाहिँ थाहा हुने, फिल्म चल्दैन भन्ने कुरा चाहिँ थाहा हुनु पर्दैन।
त्यसमा तपाईँ भावी प्रधानमन्त्री हो त केपी शर्मा ओलीजी?
अहिले म नभई त हुँदै हुँदैन, म नभइकन त यहाँ बहसै चल्दैन। को छ त अरू? देखेन अहिलेको गठबन्धन प्रचण्ड त सकिसक्यो।
प्रचण्ड प्रचण्ड
जापानमा गएर आलेका विषयमा बोलेका नराम्रो सफल पाए। जापानका भवनबाट सबैले चाहिँ नि नाङ्गे झार पारेर अपुरोमा लगेर मजाले नुहाएर पठाएका छन् भन्ने मैले सुनेको छु। यी प्रचण्ड माधवका भर छैन, गठबन्धन भनेका छन्, देउवा कहाँमा हिँडेका छन्, देउवा आफै बोलेको भर छैन, उनको कहाँबाट राम्रो हुन्छ?
ए प्रचण्डजी भन्नुहोस्, जनता जान्न चाहन्छन् तपाईँले केपी शर्मा ओलीलाई परास्त गर्न सक्नुहुन्छ?
अब त्यो भन्ने कुरा परास्त भन्ने कुरो, गृह भन्ने कुरो हामी गठबन्धनमा गएपछि देखिन्छ ऋषिजी। त्यसैले म के भन्छु भने केपी ओलीजी परास्त हुने नहुने जनताले बताउने कुरो हो। म त कता कता के पनि देख्छु। अस्ति म ट्रान्जिटमा यसो अलिकति झर्काउँदा भने नेकपा माओवादी केन्द्र नै यसपालि फर्स्ट पार्टी हुन्छ र फेरि मेरो काममै जिम्मेवारी आउँछ भनेर म अहिले कान अलिक कम हल्लाउन थालेको छु, धेरै हल्लिएला भनेर।
होइन, तपाईँ छ नि कम्युनिस्टलाई एक बनाउने कि कम्युनिस्ट फुटाएर शेरबहादुर देउवाको पुच्छर भन्ने?
जसले फुटाएको छ त्यसैलाई भन्नुहोस्, मैले कहाँबाट फुटाएँ? हेर्नुहोस् त, यहीँ प्रतिक्रियावादीहरू हुनुहुन्छ। केपीजी कहाँ बढी गइरहने, उहाँकै भाषा यहाँ ल्याएर मैले कहाँबाट पार्टी फुटाएँ, कहाँबाट कम्युनिस्ट फुटाएँ? म त केपीजीसँग मिल्नुपर्छ, जानुपर्छ, एक हुनुपर्छ, नेकपा सिङ्गो हुनुपर्छ भन्ने मेरो धारणा थियो।
तपाईँले होइन, शेरबहादुर देउवालाई छ नि के गर्नु भएको थियो र तपाईँको टाउको मूल्य तोक्ने को शेरबहादुर देउवा?
अब टाउको जिउका कुरा नगरौँ, अहिले टाउको भन्दा जिउको महत्त्व छ। त्यसैले उहाँले टाउकाको मूल्य तोके पनि हाम्रो पनि त जनार्दन शर्माजीको त भविष्य तोकिदिनु भयो नि त, दोस्रोचोटि पनि दिनुभयो, त्यो पनि त खुसीको कुरा हो। हाम्रो पनि ख्यापरे कामरेडले आज फेरि झन्डा हल्लाउने काम त पाएका छन्। त्यसैले यो टाउकाका कुरातिर नजाउँ, समग्र जिउका कुरा गरौँ, हातका कुरा गरौँ, साथका गरौँ। Thank you very much, नमस्ते, thank you very much Rishi sir. जति जे गरे पनि हजुरले माया गर्नुहुन्छ, फेरि don't mind है, हुन त धेरै माइन्ड भएको मान्छे माइन्ड गर्दै गर्दैन। Thank you very much, नमस्ते। सबैलाई नमन। केही कमी कमजोरी गल्ती भए माफी चाहन्छु। हजुरहरू सबै मिडियाकर्मीहरू, आज दुःख पनि लागेको छ, रुन पनि मन लागेको छ, किनभने अहिले दाइलाई कुरा गरेँ, 10 वर्ष तितेजीले मेरी बादशाही गाई जात्रा भनेर हामीले 10-12 वर्ष गऱ्यौँ। त्यसको नेतृत्व दिपकजी, म, शिवरी दाई, किरण दाईले गर्थ्यौँ, भाइहरू हाम्रो सबैले गर्नुहुन्थ्यो। त्यसबाट धेरै प्रतिभाहरू जन्मिनु भएको थियो, हामीले खबरदारी गर्थ्यौँ। तर दुःखको कुरा आज गाई जात्रा छैन, किन गरिएन भन्ने कुरा पनि आउँछ। धेरै पत्रकारज्यूहरूले मलाई सोध्नुभयो, अब स्पोन्सर भन्ने बेला छैन, आयोजक पाइँदैन, अब हामी कन्टेन्ट बनाउने कि प्रस्तुति तयार पार्ने कि स्पोन्सर खोज्न जाने कि हल बुक गर्न जाने कि, यो धेरै गाह्रो छ। र फेरि गरिसकेपछि त्यसको गोप्यता पनि नरहने भयो, हात हातमा क्यामेरा छ खिचेर हालिदिने भए टिकट काटेर आउनुपर्ने सो, त्यो पनि गाह्रो छ। त्यस कारणले आजभोलि फेरि हलमा गएर हेर्ने कि नहेर्ने त्यो पनि माहौल गाह्रो छ, किनभने घर घरमै गाई जात्रा आउँछ मोबाइलमा, होइन? अहिले त भेलुबाजे हिट हुनुहुन्छ, चाउचाउवाला हिट हुनुहुन्छ, सबै भाइरल छन्। अब हामी भाइरल हौँ कि दाइरल हौँ कि डिगरल हौँ के हो के हो, फेरि टिकटकमा सङ्घर्ष गर्ने कि टेलिफिल्म बनाउने कि हँसाउने, बडा दोधारमा सङ्कटमा परेका छौँ हामी पनि। भन्दा पनि माइक खस्यो, मैले लामो बोल्यो भनेर हो क्या हो केही छैन। Thank you very much once again. यहाँहरू सबैलाई शुभ होस्, जय होस्, सबैको भलो होस्, सबै नेताहरूलाई मेरो नमन छ, राम्रो काम गर्नुहोला। Thank you very much.
Thank you so much JP Nepal. अब हामी एउटा यस्तो व्यक्तित्वलाई निम्त्याउँछौँ, त्यसपछि एउटा भाइलाई म दिनेछु। एउटा यस्तो व्यक्तित्वलाई निम्त्याउन चाहन्छौँ जसको मन र मस्तिष्कमा, जसको देश र जनताप्रति सधैँ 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 सबैलाई प्रिय लाग्ने व्यक्ति एकजना हुनुहुन्छ, सबैलाई प्रिय लाग्ने र सधैँ सधैँ सबैको प्रिय हुने र देश र जनताप्रति अत्यन्त समर्पित हाम्रो देशको एउटा सर्वमान्य व्यक्तित्व को हो? किरण केसी, सर्वमान्य हास्य कलाकार, सर्वमान्य।
कहिले माया घाम जस्तै, कहिले माया बम जस्तै, कहिले माया घाम जस्तै, कहिले माया जुन जस्तै, कहिले माया अख्तियारले समातेको धन जस्तै, कसको आँखा लाग्यो बरिला। धन्यवाद। गाईजात्रे राष्ट्रपतिज्यू ऋषि धमला, गाईजात्रे मन्त्रीज्यूहरू व्यासमा उपस्थित हुनुभएका र आजको यो गाईजात्रालाई गाईजात्रामय बनाउन उपस्थित हुने सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। जय गाईजात्रा। मलाई यो गाईजात्रे मन्त्रीमण्डलमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सुम्पिएकोमा म आजैबाट पद वारण गरी आजैबाट एउटा नयाँ घोषणा गर्न चाहन्छु। सम्पूर्ण होटल व्यवसायहरू र पर्यटक व्यवसायहरूलाई तपाईहरूले आफूले खोलेको होटलमा एसी बिग्रेको छ भने पनि बनाउनु पर्दैन। ग्राहकलाई मजाले पैसा लिएर टोयलेटमा धारोमा पानी आएन अथवा टोयलेट पेपर छैन भने पनि तपाईँहरूलाई प्रब्लम छैन, त्यसको लागि सरकारले छोड दिन्छ। अतिथि देव भव भन्ने जुन पर्यटकको नारा छ, त्यो नारालाई व्यवस्था गरी जे मतलब जो इच्छा स्वेच्छाचारीले अगाडि बढ्दै जाँदाखेरि जुन अतिथि देव भवको मर्मलाई मध्यनजर राखेर हाम्रो ठमेलमा भएका होटेलहरूले ग्राहक वर्गहरूमा बसेर आफ्नो गर्लफ्रेन्ड अथवा एक्लै हामी सपरिवार बसेर खाँदाखेरि एउटा लेडिज वेटरले आएर काखमा बसेर खाँदाखेरि जति बिल चढाए पनि तपाईँहरूलाई सरकारले कुनै निगरानी गर्ने छैन, जति बिल चढाए पनि केही फरक पर्ने छैन। यो आजकै यो मेरो पहिलोचोटि यो शपथ ग्रहण र यो पदभार गरेको उपलक्ष्यमा यो छुटकारा गर्न चाहन्छु। र थर्ड कन्ट्रीका हाम्रा पर्यटकहरूलाई अत्यन्तै माया गर्ने र छिमेकी राष्ट्र भारतबाट आएका पर्यटकहरूलाई चाहिँ बेमतलब गरेर काले धोती भनेर भनिदिने त्यो किसिमको गर्नलाई पनि यो गाईजात्रै मन्त्रीमण्डलले छुट दिएको छ भन्दै आउँदा दिनहरूमा अझ बढी बाटोमा तपाईहरूले टुरिस्टहरूको लागि टुरिस्ट एरिया जस्तो स्वयम्भू, भक्तपुर, ललितपुर, यो काठमाडौँको यो त्यो क्षेत्रहरू, बसन्तपुर एरियाहरूमा जति फोहोर गरे पनि पाइने, के मतलब पानी खाए फालिदिने, केरा बोकेर खाए फालिदिने, पुरा पुरा 100% प्रजातन्त्र जे मूल्य त्यही गर्नको लागि छुट दिनेछ भने आजकै यो मेरो शपथ यो पहिलोचोटि यो मेरो निर्णय गर्न चाहन्छु भन्दै म आउँदा दिनहरूमा अझ बढी सुविधा, अझ बढी फेसिलिटी, अझ बढी यो होटल व्यवसाय, यो पर्यटन व्यवसायहरूलाई अझ बढी अगाडि बढाएर लानेछु भन्दै तपाईँहरू ढुक्क भएर आफ्नो कार्य चलाउनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। यो म गाईजात्रे मन्त्री भएपछि पहिलोचोटि मन्त्रीमण्डलमा आफ्नो पदभारण गरिसकेपछिको मेरो निर्णयहरू। एउटा सानो कविता। समस्या पुरानै छन्, पार्टी तन्त्र नयाँ नयाँ। समस्या पुरानै छन्, पार्टी तन्त्र नयाँ नयाँ। धामी झाँक्री पुरानै छन्, प्रजातन्त्र तन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् आन्दोलन, प्रजातन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् जिन्दाबाद, मुर्दाबाद नयाँ नयाँ। खै त कस्तो या सिरियस कविता भनिरहेको छु, चुप लाएर बसिरहेको। अनि कहाँबाट देश बन्छ? कहिले माया के अरे ओठैमा लाली तिम्रो, आँखैमा गाजल, मोहनी रूप तिम्रो भए मात्र पागल, हे राता मकै मन्जुरी दिए त लान्छु म पक्कै, मन्जुरी दिए त लान्छु म पक्कै। काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नगलीलाई पातलीलाई, नगलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद भन्दै आजको यो गाई जात्रा कार्यक्रमको अन्तिम वक्ताको रूपमा मलाई प्रस्तुत गरिदिएर रिपोर्टर्स क्लब स्पेसल ऋषि धमला भाइ, म ऋषि धमला भाइको डाइहार्ड फ्यान, दाजुभाइको कहिलेकाहीँ झगडा पनि परिरहन्छ अनि फेरि मिल्छौँ, फेरि अगाडि बढ्छौँ। तैपनि ऋषि भाइले जुन किसिमको अहिले पछिल्लो समयमा सशक्त तरिकाले एउटा नाङ्गो र तिखो व्यङ्ग मात्रै होइन डाइरेक्ट प्रहार गरेर अगाडि बढ्नु भएको छ। अझ बढी नाट्यश्री भगवानले र माता सरस्वतीले सशक्त गरून्, सारा 33 कोटी देवी देवता र 3 करोड 80 लाख जनताहरूको आशीर्वाद लओस् भन्दै मेरो गाई यात्रा कार्यक्रम यहीँ टुङ्गाउन चाहन्छु। जय गाई यात्रा।
जय गाई जात्रा। सबैलाई फोटो खिच्न चाहन्छु, आउनुहोस्। अब यो कार्यक्रम भाइ संसित हाम्रो भाइ रामबहादुरले आउनुहोस्, प्रतिभा देखाउनु हुन्छ।
हेलो, सबैमा नमस्कार। सर्वप्रथम अब मन्त्रीमण्डल जम्मै उठेर हिँड्न लाग्नुभयो, मैले बोलेर केही पनि भएन।